हेलो, गुड मर्निङ सबैजनालाई, welcome to my mini vlog. म चाहिँ पूर्व भोजपुर जिल्ला सालपा सिलिसो गाउँपालिका 3 तालखर्कबाट। हाम्रो गाउँको कुरा गर्ने हो भने चाहिँ एकदमै चिसो ठाउँ, साथै एकदमै रमाइलो ठाउँ छ।
यो गाउँको कुरा गर्ने हो भने चाहिँ एकदम एकान्त ठाउँमा रहेको छ।
यो गाउँ चाहिँ एकान्तमा रहे पनि एकदमै ठुलो बस्तीका साथ रहेको छ। माथिल्लो साइडमा चाहिँ तामाङहरू बस्ने गर्छ र हामी तल्लो साइडमा राईहरू। यो गाउँको पर्यटकीय क्षेत्र भनेको चाहिँ नजिकै रहेको सुराले झरना, साल्पा थान र तपाईहरुले भिडियोमा देखिहाल्नुभयो वरिपरि ठुलो जङ्गल, जङ्गलको माथिल्लो साइडमा हिमालहरू। अनि यो हिमालमा चाहिँ मङ्सिर पुसमा चाहिँ हिउँ पर्ने गर्छ। अनि यहाँको केही मानिसहरू चाहिँ हिउँ खेल्न पनि त्यता जाने गर्छन्। हिउँ खेल्दै माथिको डाँडाबाट वरिपरिको दृश्य हेर्नको लागि एकदमै रमाइलो पनि छ। म चाहिँ गाउँको बारेमा हजुरहरूलाई भन्दै मेरो दैनिकी जीवन पनि देखाइरहेको छु भिडियोमा। म चाहिँ खाना सब्जी बनाउँदै घर सरसफाइ गर्दै मैले भिडियो बनाइरहेको थिएँ। आज चाहिँ घरमा आलुको सब्जी अनि त्यस पछाडि अन्डाको रस हैन, लोकल अन्डाको रस बनाएर तपाईहरु कतिको खानुहुन्छ? म चाहिँ बनाएर खाने गर्छु। अनि सानोमा मम्मीहरूले पनि बनाएर दिनुहुन्थ्यो। साथीहरू, मेरो चाहिँ भोइसमा पनि कति धेरै खराबी आइरहेछ, साथै मलाई चाहिँ रुघामार्गी पनि लागिरहेछ। कति धेरै औषधि गरे निकै भएको छैन, के गर्ने होला। एनिवे केही छैन, अलिअलि समस्या त आइ नै हाल्छ हेल्थमा। अनि आजको मेरो दिन चाहिँ कन्टिन्यू गरौँ। म चाहिँ आलु फ्राई गर्दै थिएँ, साथै अन्डा पनि रेडी गरिहालेको छु। अनि यसलाई चाहिँ मैले अघि भनिसकेँ यसको रस बनाएर खाने भनेर। अनि म चाहिँ के अरे आलुलाई चाहिँ भुजुरी बनाउँदैछु, साथमा तातो पानी तताउँदै। अलिकति चिसो चिसो ठाउँ छ, म चाहिँ तातो पानी नै खान्छु। मेरो हेल्थ अलिक ठिक पनि छैन, तपाईँहरूलाई थाहा भइसक्यो होला मेरो हेल्थको बारेमा पनि। म चाहिँ धेरै भयो तातो पानी मात्र खाएको, धेरै तातो पनि खाँदिनँ, ठिक्क तातो पानीलाई सेलाएर। अनि मेरो चाहिँ रेडी भइसक्यो खाना सब्जी। अब हामी चाहिँ घरमा धेरैजना छैनौँ, मम्मी म नानी मात्र छौँ तिनजना। अनि हामी चाहिँ खाना खान थाल्यौँ। अनि परबाट अङ्कल पनि आउनुभएको थियो गाउँबाट, अनि अङ्कल चाहिँ जाँड खाँदै हुनुहुन्छ, हामी चाहिँ खाना खाँदै। म चाहिँ खाना पनि खाइसकेर फेरि अङ्कललाई जाँड थपिदिएर भाँडाकुँडा सफा गर्नतिर लागेँ। म चाहिँ हतार हतार गर्दै भाँडाकुँडा सफा गरेँ। घाम पनि लागिरहेछ, मौसम एकदमै अहिले चाहिँ राम्रो छ। अहिले मैले भोइस गरिराख्दाखेरि पनि साथीहरू तपाईँहरूले मौसम थाहा पाइराख्नु भएको छ, चिसो हावा चलिरहेछ, साथै घाम पनि लागिरहेछ। मौसमको कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै मनपर्छ यहाँको मौसम। जाडो महिनामा चाहिँ बढी नै जाडो हुन्छ, गर्मी महिनामा चाहिँ धेरै राम्रो छ। भाँडाहरू धुन्छु होइन। अनि त्यस पछाडि आजको प्लान चाहिँ नि मेरो नुहाइधुवाइ गर्ने छ होइन। भाँडासाँडा धोइसकेपछि नुहाइधुवाइ गर्ने, लुगासुगा धुने काम चाहिँ खासै केही देखिँदैन कि साथीहरू गाउँघरमा। त्यही हो, खाना सब्जी पकाउने के नै छ र भनिन्छ, तर के गर्दा के गर्दा दिन बितेको पत्तै हुँदैन। अब भिडियोहरू पनि मैले ए टु जेड त लिन सक्दिनँ कि साथीहरू, के गर्दा के गर्दा भिडियोहरू लिनै सकिन्न, कति हुन्छ नि त अब कामहरू। अनि भिडियो सबै लिन सकिन्न। मैले चाहिँ नुहाइधुवाइ गरिसकेँ। अनि त्यस पछाडि लुगाहरू धुन थालेँ म चाहिँ होइन, फटाफट लुगाहरू भिजाउँदै धुन थालेँ। अनि समस्या क्या अब त्यही हो, गाउँघरमा डाइरेक्ट पानी आफ्नै घरमा मात्र आउँदैन, अनि माथिल्लो घर तल्लो घर हुन्छ, माथितिर बच्चा बच्चीले पानी चुडाएको चुडाइ चुडाएको चुडाइ बल्ल बल्ल धोइसकेँ लुगा चाहिँ साथीहरू। लुगा धुँदा धुँदा मलाई चाहिँ भोक पनि लागिसक्यो। भोक लागेर मैले सोचिरहेको थिएँ के खाने होला भनेको, ठिक्क दिदीले आज खाजा यतै बनाएको छु मैले पिँडालु भन्नुभयो। अनि भोकको बेलामा होइन, भोको मिठो कि रोटो भन्छ होइन, तर पनि त्यस्तो भन्न खोजे नमिठो भन्न खोजेको चाहिँ होइन, पिँडालु एकदम मिठो हुन्छ कि साथीहरू। अनि म चाहिँ गएँ पिँडालु खान, अनि सबैजना बसेर पुरा पिँडालु खाँदै बस्यौँ गफ गर्दै। अनि साथीहरू आजको भिडियो चाहिँ यति नै, हजुरहरू सबैले हेरिदिएकोमा धन्यवाद।